नमस्कार। सर्वप्रथम म सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। यो मेरो भिडियो लाइभको दोस्रो शृंखला हो। केही दिन अगाडिको पहिलो शृङ्खलामा म कविता लिएर प्रस्तुत भएको थिएँ, तर आज भने करिब 5 वर्ष लगाएर किताबको रूप लिन पुगेको मेरो पुस्तक यात्रा जिन्दगीको किताबको निर्जीव वस्तुमा माया पोखिँदा भन्ने शीर्षक वाचन गर्न गइरहेको छु। यो मेरो पुस्तक हो। Front side and back side यतातिर यस्तो छ। यो पुस्तक करिब 8 महिना अघि 2076 साल असोज 4 गते मेरो जन्मथलो तनहुँको राङरुङ ठुलो हटियामा आयोजक शुक्ला साहित्य सङ्गम र नेवा पुचः राङरुङ हटियाको संयुक्त आयोजनामा मेरी ममतामयी आमाको हातबाट नेपाली साहित्यिक खाँडका मूर्धन्य व्यक्तित्व, कवि एवं चिरपरिचित साहित्यकार डाक्टर नवराज भम्सालको प्रमुख आतिथ्यमा कवि एवं साहित्यकारहरूको उपस्थितिमा विमोचन गरिएको थियो। साथै 22 डिसेम्बर 2019मा पनि नेपालको तर्फबाट बेलायतको लागि नियुक्त महामहिम राजदूत एवं साहित्यकार डाक्टर दुबसु छेत्रीको प्रमुख आतिथ्यमा बेलायतवासी नेपाली कवि र साहित्यकारहरूको उपस्थितिमा यस कृतिको चर्चा एवं परिचर्चा भएको थियो। यस किताबलाई मन पराइदिनु भएर वरिष्ठ साहित्यकार, निबन्धकार एवं कवि कृष्ण धरावासी, त्यसैगरी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र प्राध्यापक कृष्णमणि पहाडीज्यूले पनि किताबप्रतिको आफ्ना धारणाहरू राख्नु भएको छ। अब म यस किताबभित्रको निर्जीव वस्तुमा माया पोखिँदा भन्ने शीर्षक वाचन गर्न अनुमति चाहन्छु। तर यो किताब पढ्नुभन्दा अगाडि मेरा केही भावनाहरू, किताबप्रतिको मेरो दृष्टिकोण म तपाईँहरू समक्ष राख्न चाहन्छु। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, अर्थात् आमा र जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुँदो रहेछ। सानो छँदा यिनै अनुच्छेदहरू गुरुहरूबाट सिकेको थिएँ। आज जिन्दगीले बगाउँदा बगाउँदा आफै सिक्न विवश भएँ। यही सेरोफेरोमा जिन्दगीका अनुभव र अनुभूतिहरूले स्थान पाउँदै गयो गर्दा दस्तावेजको रूप लिन पुग्यो। यिनै दस्तावेजलाई आकार र प्रकार दिँदा किताबको रूप लिन पुग्यो। यही किताबको माध्यमद्वारा तपाईँहरू सम्पूर्ण जनहरूसँग भलाकुसारी गर्न पाएको छु। यस अर्थमा पनि म नतमस्तक छु। मैले बुझेको साहित्य भनेको मानिसको जीवनको प्राण हो। त्यसो भएको हुनाले यो बिना कसरी मानवीय जीवन चलायमान हुन सक्छ र? यो सुगन्धको बिरुवालाई यहाँसम्म ल्याइ पुर्याउनु हुने तपाईँहरू सम्पूर्ण साहित्यप्रेमी मनहरूप्रति त्यसै त्यसै आह्लादित छु। जीवनका आभाहरूमा धेरै खाले लेख रचनाहरू नेपाली र अङ्ग्रेजी भाषामा पस्कँदै आए तापनि दस्तावेजको रूप भने दिन सकेको थिइनँ। आफ्नै अनुभव र अनुभूतिहरूसँग बग्दै गर्दा अनायासै तयार भएको जीवन अनुभूति ग्रन्थले स्वान्त सुखाय प्रदान गर्यो मलाई। मेरो जीवनप्रतिको दृष्टिकोण, मेरा निजात्मक अनुभव र अनुभूतिहरूलाई निबन्धात्मक शैलीमा लेख्दाको पलले स्वान्त सुखाय प्राप्त भएको आभास दिलायो मलाई। त्यसैले सबैले देख्न सक्ने गरी किताब हुन मन लाग्यो मलाई, सबैले पढ्न सक्ने गरी किताब हुन मन लाग्यो मलाई। त्यसैले यात्रा जिन्दगीको भइदिएँ म। आखिर मेरो किताब अरूको पनि किताब हो, मेरो कथा अरूको पनि कथा हो भने म किन जमेर बस्ने? यस्तै हुटहुटीले घचेटिरह्यो मलाई। गीतकार नगेन्द्र थापाले लेखे झैँ मेरो गीत कसैले सुनोस् या नसुनोस्, मेरो गीत कसैले सुनोस् या नसुनोस्, म माथिको आकाशले सुने पुग्छ, म मुनि उभिएको धुलोले सुने पुग्छ। किनभने मैले स्वान्त सुखाएको लागि आफूलाई बगाइरहेको छु। यात्रा जिन्दगीको मेरो जीवन भोगाई सँगै जीवनप्रतिको मेरो अन्तर्दृष्टि पनि हो। जीवन कथा नै लेख्नुपर्ने कुनै असाधारण व्यक्तित्व निर्माण मैले गरि नसकेको भए पनि मेरा जीवनका तिता मिठा आरोह अवरोहहरूले मेरै जस्तो सङ्घर्षशील जीवनको सुरुवात गरेका वा यस्तो जीवनलाई इच्छुक पाठकहरूले धेरै कुराहरूबाट स्पष्ट जानकारी हुनेछ भन्ने अपेक्षा मैले गरेको छु। म जस्तो छु, म यसमा सोही रूपले पोखिएको छु। यो मेरो जीवन दृष्टिकोण सहितको आत्मवृत्तान्तलाई बुझ्दा मैले नयाँ गोरेटोमा हिँड्न गरेको सानो प्रयास मात्र हो। यस्ता आत्मवृत्तान्तहरूले बनाएका मूल बाटाहरूबाट केही बाहिरी आफ्नो पाइतलाले नयाँ बाटाहरूमा हिँड्ने प्रयास गरेको हुँ मैले मबाट। म नयाँ गोरेटो बनाउन कति समर्थ भएँ या भइनँ भन्दा पनि जीवनलाई भिन्न रूपले जिउन खोजे झैँ आफ्ना पाइतलाका लागि आफैले बनाएको नयाँ गोरेटोले नयाँ गोरेटोले सुखद अनुभूति मिल्दो रहेछ। मलाई यस्तै लाग्छ। यी मेरा पाइतालालाई अझ सबल बनाउन यहाँहरूको प्रेरणा हौसलादायी हुने अपेक्षा मैले गरेको छु। आफ्नो सन्तान राम्रो होस् या नराम्रो, आफ्ना आमा बाबालाई त्योभन्दा सुन्दर र प्रिय लाग्छ। त्योभन्दा सुन्दर प्रिय के नै लाग्दो रहेछ र? मलाई पनि यस्तै लाग्छ। मेरो सन्तान यात्रा जिन्दगीको जीवनका सङ्घर्षरूपी काँडाहरूसँग सङ्घर्ष गर्दै फुल्न खोजेको मेरो जीवनरूपी फुललाई मैले कोपिला बनाएर यसमा प्रस्तुत गरेको छु। मलाई आशा अनि विश्वास छ, यो कोपिलाले फुल्न जान्यो भने आफू जस्तै धेरै कोपिलालाई फुल्न सिकाउनेछ। जीवनका गन्तव्यमा लामा लामा गोरेटाहरू बनाउनेछन् अनि ती गोरेटाहरूमा यात्रा गर्न मलाई अनि हामीलाई पनि सिकाउनेछ। मैले मेरो जीवन यात्रालाई किताबको रूप दिने उद्देश्यले लेखेको थिइनँ, तर कहीँ कतैबाट यो यस रूपमा आइपुग्यो। आफूलाई पोख्ने बहानामा म मेरो जीवनभित्रका दृष्टिकोणसँगै पनि यहाँ पोखिएँ छताछुल्ल भएर। नचाहेर भनौँ अनपेक्षित रूपमा मूर्त बनेका मेरा भावना, अझ भनौँ मेरो जीवनको यो दस्तावेज पाठक सामु पोखिन पाएँ किताब बनेर। मलाई पढ्न सहृदयहरू तयार हुनुहुन्छ भने म यस मार्फत समाजलाई केही दिन सकौँ भन्ने चेतना पनि ममा पलायो। त्यसैले म आजै यहाँहरू सामु खुल्ला हृदयले यो प्रण गर्दछु कि मेरो सिर्जना अनि मेरो जीवन समाजको लागि हो। म जन्मेको मेरो माटो पानी मेरो शरीरमा कहीँ रगत बनेर बगेको छ, कहीँ मासु बनेर जमेको छ। म जहाँ बसे पनि मेरो जन्मभूमिले मलाई पिछा गरिरहेछ। मेरो देश र माटोको माया मुटुभरि लुकेको छ। यसलाई म छाती चिरेरै देखाउन असमर्थ भए तापनि आफ्नो देश र माटोलाई आफ्नो जीवन समर्पण गर्ने अभिलाषा मेरो मुटुभरि छ। त्यसैले मैले मलाई बेचेर आएको 20% रकम स्वास्थ्य, शिक्षा क्षेत्रमा अनि सामाजिक हितका लागि समर्पण गर्नेछु। धन्यवाद। यो थियो मेरो किताब लेख्नुको उद्देश्य। मेरो किताब यो जीवन भोगाई, यो किताब एउटा जीवन अनुभूति ग्रन्थ हो। अब भने म यस किताबभित्रको एउटा शीर्षक निर्जीव वस्तुमा माया पोखिँदा म तपाईँहरू सामु पस्कन गइरहेको छु। अब शीर्षक छ निर्जीव वस्तुमा माया पोखिँदा। वरिष्ठ कलाकार हरिवंश आचार्य जसरी निर्जीव वस्तुमा मायाको भावनाले पोखिए, म पनि जीवनका धेरै कालखण्डहरूमा निर्जीव वस्तुमाथि पोखिएको छु, जसले खुसीको अनुभूति गराउँछ मलाई। उनका अनुसार एउटा रुख रहेछ, त्यस रुखमा उल्लुहरूले बास गर्दा रहेछन्। ती उल्लुहरूलाई सुत्न पनि नपर्दो रहेछ। खै कुन्नी रात दिन हल्ला मात्रै गरिरहने रुखलाई सुत्नै नदिने रहेछ। त्यसकारण रुखलाई जिन्दगीदेखि विरक्त लागिसकेको थियो। उसलाई बाँच्न पनि मन थिएन, तर मर्न पनि सजिलो कहाँ छ र? बाँच्न गाह्रो छ। कहिले हावाहरूले लछार पछार पार्छन्, कहिले आकाशको तातो पानी पर्छ, कहिले चट्याङ पर्छ, कहिले धमिराहरूले सकाउन खोजिरहेका हुन्छन्। तर पनि त्यो रुख चाहनालाई मेटी मेटी बाध्यतामा बाँचिरहेको हुन्छ। एक रात शुभरात भनौँ, काठचोर साधुरामलाई काठ चोर्नु थियो। उसले त्यो रुखलाई काटिदियो। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने झैँ त्यो रुखको चाहना साधुरामले पुर्याइदियो। रुख खुसी भयो, बेजोडले खुसी भयो। तर केही समयपछि त्यस रुखलाई सभासदहरूको कुर्चीको लागि भनेर कुर्ची बनाएर सिंहदरबारमा राखियो। फेरि पनि कुर्ची बनेको त्यो रुखको मन खुसी भएन, किनकि कुर्ची नै भाँच्न थालियो। सभासदहरू कुर्ची हानाहान गर्न थाले। व्यक्ति फेरिरहने उही आचरण उही प्रवृत्तिले गर्दा कुर्चीलाई विरक्त बनायो। यो भन्दा त बरु पहिलाकै रुख बनाइदेऊ मलाई भन्दै बिलोना गर्न थाल्यो। माया स्वयंमा निर्जीव छ, तर यो मन र मस्तिष्कलाई जोड्ने भावनाले सजीव र निर्जीव वस्तुलाई पनि एउटै चस्माको आँखाले हेर्न सकिँदो रहेछ। आजभन्दा करिब 13 वर्ष अघिको कुरा हो। मसँग एउटा स्प्लेन्डर मोटरबाइक थियो। त्यसले मलाई काठमाडौँका विभिन्न कलेज तथा इन्स्टिट्युटहरूमा समयमा पढाउन जानको लागि सहयोग गर्थ्यो। उसलाई कहिल्यै पनि जाडो भएन, कहिल्यै गर्मी पनि भएन उसलाई, कहिले हिलो पनि भनेन उसले। ठमेलका गल्ली गल्लीहरूमा भिडहरूमा पनि ऊ हिँडिरह्यो। लामो यात्रामा भिडपाखामा पनि यात्रा गर्यो उसले। उसले मलाई जान मन लागेको ठाउँमा सजिलै पुर्याइदिन्थ्यो। ऊ नगएको ठाउँ समय बिरलै होला, सायद बिरलै होला। सायद त्यसैले पनि मैले उसलाई धेरै माया गर्थेँ। लिएर जानु अघि सरसफाइ गर्थेँ, पुछपाछ गर्थेँ, सबै चेक जाँच गरेपछि मात्र हामी दुईजना घरबाट निस्कन्थ्यौँ। करिब करिब सन् 2004तिरको कुरा हो। म अचानक नर्वे गएँ।
उसलाई एक्लै छोडेर। धेरैले लछार पछार पारे र मर्मत नगरिकन चलाए है भन्ने कुरा सुन्नमा आउँदा मेरो मन कस्तो कस्तो हुन्थ्यो। बिचरा बोल्न जानेको भए मलाई टाढाबाटै बोलाउँथ्यो होला, विवश विवश भन्दै, आऊ आऊ भन्दै, बचाऊ बचाऊ भन्दै। पछि त्यसलाई बेचिदिएछन्। त्यो सुन्नमा आउँदा अझ बढी दुखी भएँ। खै किन हो जो आवाजले, मान्छेको आवाजले कहिल्यै बोलेन, बोल्न जानेन, आफ्ना भावनाहरू पस्कन जानेन, कहिल्यै मैले बुझ्ने गरी भनेनन्, तर पनि त्यो निर्जीव वस्तुमा मेरो मन पोखिरहन्छ। कुनै सजीव होस् या निर्जीव वस्तु, जोसँग समय बिताएको हुन्छ उसको, जसको सकारात्मक पक्षले मानवीय भावना र संवेदनालाई बिम्ब र प्रतिबिम्बको रूपमा प्रतीक भएर झिल्का भएर कोमल मन र मुटुलाई स्पन्दन गरिरहन्छ। त्यसमा सजीव र निर्जीव वस्तु भन्ने कुनै विभेद नहुँदो रहेछ। त्यस बखत निर्जीव भएर पनि सजीव प्राणीको भूमिकामा ऊ प्रस्तुत भइरहेको हुँदो रहेछ। मेरी सानी छोरीको दुईवटा पानी पिउने बोतल घरमा राखेको छु। यी बोतलहरू मेरी श्रीमती पोर्चुगलबाट बेलायत आउने बेलामा ल्याएकी हुन्। मैले पानी पिए पनि नपिए पनि मलाई दुईवटा ती प्लास्टिकका बोतलहरूलाई पानी राखेर भरी नगराउँदासम्म आत्मसन्तुष्टि मिल्दैन। पानी नभर्दाको पल छोरीलाई माया नगरेको भनेर मेरो मनको भगवान्ले मलाई मायाको भावनाको घनले हिर्काइरहन्छ। त्यसैले पनि मलाई पानी भर्दा आनन्द आउँछ। तर मेरी श्रीमतीलाई त्यस्तो हुँदैन होला। श्रीमतीले काम गर्दा लगाउने जुत्ता राम्रो छ, मलाई राम्रो लाग्छ। मेरो जुत्ता अलि फोहोर देख्छु मैले, पुरानो पनि छ। घरमा जुत्ताको पसल जस्तै देखिन्छ। म त्यो कालो जुत्ता धेरै नयाँ पनि होइन, श्रीमतीको त्यो जुत्तामाथि मेरो जुत्ता राख्नै सक्दिनँ। खै किन हो, मेरो जुत्ताको धुलो मैलो उसको जुत्तामा सर्छ भनेर हो कि वा फेरि ठुलो जुत्ताले सानो जुत्तालाई थिच्छ भनेर हो, सोच्छु यी दुवै हुनुपर्दछ। जुत्ता मायाको प्रतीकको रूपमा खडा हुँदाको पल मायाको भावना चुल्लिएर उत्पन्न भएको सचेत मन जस्तो लाग्छ मलाई। म खासै इभिनिङ वाक गर्न चाहने मान्छे चाहिँ होइन, तर एक वर्षदेखि श्रीमतीको काम बिहान हुने र काम सकिँदा बेलुका भइसकेको हुने हुँदा मेरो छुट्टी हुँदा बेलुकाको डिनर बनाइसकेपछि श्रीमतीलाई ऊ घर आउने बाटोसम्म लिन जाँदा खुसीको अनुभूति हुने ठानेर मैले व्यक्तिगत रूपमा यो निर्णय गरेँ। बीच बाटाहरूमा कहिले जीवनको बगैँचालाई फुलै फुलले सजाइदिन्थेँ, कहिले मेरो मन र मस्तिष्कमा नवीन शीर्षकहरूले बास लिन पुग्थ्यो। म त्यसलाई आफ्नै ढङ्गले विश्लेषण गर्थेँ। नजानिदो पाराले मौकाले मिलेको इभिनिङ वाकलाई पनि उत्कर्षमा लिएको छु। श्रीमती पनि खुसी, म पनि खुसी। मौका मिल्दा आजभोलि इभिनिङ वाक जाने बानी बसिसकेछ। दायाँ बायाँ पार्किङ गरिरहेका गाडीहरूलाई पनि अवलोकन गर्छु। धेरै दिन भयो एउटा गाडी त्यहीँको त्यहीँ छ। सायद बिग्रेको गाडी हो कि या त कोही व्यक्तिले केही दिनको लागि त्यो गाडीलाई राम्रो ठाउँमा पार्किङ गरेर छोडेको हुनुपर्दछ। बिचरा गाडी कति बेला मेरो मालिक आउला र मलाई लिएर जाला भनिरहेको होला, तर त्यो निर्जीव वस्तुको माया भाषा कसले बुझ्ने? केही दिन अघिसम्म सफा देखेको थिएँ, तर अस्ति परेको हावा र हुरीले सबै कसिङ्गरहरू गाडीमाथि थुपारिदिएछ। सायद मानिस पनि उमेरले पाको भएपछि, जिन्दगीको साँचो अरूसँग भएपछि, हातखुट्टा नचल्ने भएपछि गाडी चाहिँ एकै ठाउँमा बसिराख्नु पर्दो रहेछ। जति हावाहुरीले, पानीले, असिनाले ठटाए पनि, सहन नसके पनि सहेर मालिकलाई कुरेर बसिराख्नु पर्ने रहेछ। यो जिन्दगीको तितो यथार्थ लाग्यो मलाई। मैले सुनेको छु र पढेको पनि छु, विद्यालयको शिक्षा लिएर समाजमा शिक्षित कहलाएका तर आफ्नै वृद्ध बुबा आमालाई आमा घरमा राखेकाहरूको हरकत। बिचरा हातखुट्टा नचल्ने ती वृद्ध बुबा आमा हातखुट्टा भएर पनि अपाङ्ग छन्। कहिले छोरा बुहारी आउलान् र देखेर रमाउला भन्दा भन्दा जुनी बितिसक्छ, तर पनि उनीहरू आउँदैनन्। एउटा नेपाली उखान छ, अरूले पालेको र आफ्नाले फालेका छोरा बुहारीको बाटो हेरेर बसिरहन्छन् ती वृद्ध बुबाआमा एउटा निरीह गाडीले मालिकलाई कुरे झैँ। बिचरा ती बुबाआमाले छोरा बुहारीलाई छोएर मात्रै भए पनि सन्तोष मान्छन्, हेरेर मात्रै भए पनि खुसी हुन्छन्। आफ्ना सन्तानहरू यो मायाको सागरको घरमा कहिल्यै पनि बढी नहुँदो रहेछ। यो भगवानको पालादेखि नै बढी भएन। मैले बुझेदेखि चिनेदेखि मान्दै आएको भगवान भनेको मनको भगवान हो। यो मनको भगवान हो। यो सिङ्गो आयतनको शरीरभित्र मन छ, मनभित्र मायाको सागर छ। यो सानो दुःखले बनेको छैन। यसका बलिया खम्बाहरू भनेको जन्म दिने बुबा आमा हुन्। अपार मायाको सागरको मेरुदण्ड हो। यसैबाट सञ्चालित छ यो धरतीमा मानिसको माया। त्यसैले त भन्दैछु, हामी भगवानका सन्तान हौँ। बुबाआमा भनेका शिव र पार्वती हुन्। कसैले मानुन् या नमानुन्, कसैले मेरो कुरा सुनुन् या नसुनुन्, कसैलाई चित्त बुझोस् या नबुझोस्, आमा बुबा भनेका भगवान हुन्। मैले जीवनमा धेरै देखेको छु, जन्म दिने बुबा आमालाई बेवास्ता गरेर अथवा यसरी भनौँ सक्कली भगवानलाई लात हानेर मन्दिर मन्दिरमा ढुङ्गालाई देउता मान्दै भगवान मान्दै पुज्दै गरेको। यस्तो गर्दा के सक्कली भगवानको आत्माले शान्ति पाउला? के सक्कली बुबा आमाले न्याय पाउलान्? के एउटा निर्जीव ढुङ्गामाथि मन पोखिँदा सास्ती पाइरहेका कुजा भएर हात खुट्टा पनि नचलिकन एउटा थोत्रो गाडी झैँ मिल्किनु पर्ने भयो कठै त्यो जिन्दगी। सायद त्यसैले भनेका होलान् महाकवि लक्ष्मीप्रसाद देवकोटाले, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। त्यसैले भन्न मन लाग्छ, ढुङ्गामा पनि मन पखाऊ, माटोमा पनि मन पखाऊ, तर आमा बुबाको मनमा तेजाब कहिल्यै नफुकाऊ। हस् त, धन्यवाद। अब अन्तमा यस किताब पढ्न चाहनुहुने पाठकहरूको लागि यहाँ केही पुस्तक पसलहरूमा पुस्तकहरू राखिएको छ। पैरवी बुक हाउस, पुतली सडक, काठमाडौँ। त्यसै गरी पालिखे पुस्तक पसल, कुमारचोक, भीमा, तनहुँ र सम्पूर्ण किताब पुस्तक पसल नारायणगढ, चितवनमा सम्पर्क गरी पढ्न सक्नुहुनेछ भन्दै आजको लागि म बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।